रानीसैन हाम्रो बाजुरा हो, रानीसैन हाम्रो बाजुरा हो। शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर। थलो समुदाय वनउपभोक्ता खारिज गर, थलो समुदाय वनउपभोक्ता खारिज गर। पुर्खाको त्यागलाई बिर्सन्न, रानीखालको कहिल्यै छोड्दैनौँ, रानीखालको कहिल्यै छोड्दैनौँ। हामी कम्युनिस्टको विरुद्ध होइन, आदिवासी हो। जयपतिले बोलेको शब्द फिर्ताले, जयपतिले बोलेको शब्द फिर्ताले, जयपतिले माफी माग्नै पर्छ, जयपति रोकाले कारवाही हुनै पर्छ, जयपति रोकाले कारवाही हुनै पर्छ, जयपति रोकाले कारवाही हुनै पर्छ।
यहाँ दादु समाधान ची होगा नाङ्ला तेदेसुला हो दा मिया लटाउने अबिला भए जनक भण्डारी घोटे म आफै भए। दीर्घ थापा ते महासचिव अगाडि जानु होला। कुल थापा कहाँ हुनुहुन्छ अगाडि आउनु होला। बुद्धि बोगटी कहाँ हुनुहुन्छ अगाडि आउनु होला। छक्क थापा कहाँ छ अगाडि। तनी थापा अगाडि आउनु होला। त्यसपछि लाक्पा गुरुङ अगाडि आउनु पर्यो। त्यसपछि लालु कुँवर अगाडि आउनु होला। अनि जगत लामा त्यो अगाडि आउनु होला। दिलबहादुर थापा अगाडि आउनु होला। त्यसपछि आयो निर्प थापा। यतिजना मात्र हामी भित्र जान पाउने भयौँ भित्रको सीमाको कारणले गर्दा। तपाईँहरू जसको नाम गरे अगाडि भित्र आउनु होला। बाँकीहरूले चाहिँ किनभने हामी सबै सामूहिक रूपमा कुरा गर्ने हो, कुरा चाहिँ धेरै हुँदैन। तपाईँहरू चाहिँ आइदिनु होला। अन्य मान्छेहरूले मञ्चतिर गएर बसिदिनु होला। त्यसै गरी हाम्रो भोटे जनजाति अनुसन्धानकर्ता आउनु भएको छ पाहुना, उहाँलाई पनि त्यो सम्बन्धी धेरै ज्ञान छ। त्यसैले उहाँ चाहिँ राजेन्द्र थापा सरले पनि एकचोटि भित्र आइदिनु होला। उहाँलाई पनि म भित्र बोलाउन चाहन्छु। राजेन्द्र थापाज्यू उहाँलाई अगाडि आउनु। अनि अधिवक्ता पूर्णबहादुर रावतज्यू उहाँ जानुहुनेछ। ल उहाँहरू चाहिँ हामी बसेर एक किसिमको हामी बढीमा 20-30 मिनट छलफल। तपाईँहरू चाहिँ यहाँ नारा अब तपाईँहरू लगाउँदै गर्नु होला, किनकि एकछिन अब मान्छेलाई टाइट बाँध्ने होइन, आँखा गर्ने होइन, यो आउँदैछ, समय आउँछ, पछि आउँछ, अझै माग सम्बोधन भएन भने। ल यहाँहरूले चाहिँ ल यो म माइक हस्तान्तरण गरेँ। ल
रानीखालको शान्ति सुरक्षा कायम गर, रानीखालको शान्ति सुरक्षा कायम गर। विरुद्ध होइन, आदिवासी हो।